बालेन तिम्रो पाराले दुःख दियो साराले। बालेन शाह मुर्दाबाद मुर्दाबाद, केपी चोर देश छोर।
त्यही ओछ्यानमा बसेर पक्राउ पुर्जी लेख्ने चलन छ कि छैन? त्यो के हो?
छैन, त्यसो गर्न पाएन।
छैन।
यसमा चाहिँ कहीँ संसारभरि गर्न किन पाइँदैन भने यो अनुसन्धानको क्रममा
म मन्त्री भए चाहिँ म चाहिँ समस्या खोज्दै हिँड्थेँ। म त्यस्तो मान्छे। धरानमा म कहाँ आउनु पर्दैन त, मै जान्छु त्यहाँ कता हो के छ, बेलुका जनतासँगै काम गरिरहेको हुन्छु, जनतासँगै काम गरिरहेको हुन्छु। समस्या के छ भने म खोज्दै जान्छु, उहाँहरू पनि खोज्दै आएको। त्यो दिन कहिले
तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो?
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् है सर।
अब आफै खाऊ न, परदेशमा पनि आफै खाऊ, उता पनि आफै खाऊ, खान जन्मेकाहरू हौ खाऊ। नेकपा एमालेका कार्यकर्ताहरू सही कार्यकर्ताहरू खान मात्रै जन्मेका।
हामी धरानमा श्रम संस्कृति पार्क खोलेका छौँ है, त्यहाँ तपाईँहरू पनि आउनु होला। ढुङ्गा
त्यसका लागि त छुट्टै श्रम तथा
बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन? बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नका।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने त आफ्नै घरबाट, आफ्नै बेडरुमबाट चाहिँ पक्राउ गरिएको थियो। उहाँलाई बेडरुममै बसेर चाहिँ उहाँको पक्राउ पुर्जी चाहिँ रवि लामिछानेले मागिरहँदा उनीहरूले तयार नगरेको, एकाएक घरमा आएर हतार हतारमा तपाईँको पक्राउ पुर्जी पनि उहाँकै ओछ्यानमा बसेर लेखेको भन्ने बारे चाहिँ यी अधिवक्ताले बोल्नुभएको छ र यो चाहिँ एकदमै कानुनमा नभएको, यस्तो गर्नु हुँदैन थियो भन्ने बारे चाहिँ उहाँले बोल्नुभएको छ। यो क्लिप हेर्नुहोस्।
एउटा मान्छेलाई अन्यायको हद नगर्नुहोस्। मार्नुहुन्छ भने मार्नुहोस्, सजिलो कि त्यस्तो आदेश छ? एटिट्युड के हो सर त्यो? त्यस्तो एउटा कुरा सुन्नु, रेस्पेक्टफुल्ली पनि तपाईँले सबै गर्न सक्नु, त्यो एटिट्युड तपाईँले अनुहार त्यो पार्नै पर्दैन सर। तपाईँले दुईटा फुली बढाउनु होला, म प्रधानमन्त्री हुन छोडेर हिँडेको मान्छे हो, फुलीको चिन्ता नगर्नुहोस्, देशको चिन्ता गर्नुहोस्। 5 मिनटदेखि 7 मिनट 10 मिनट कुरिदिनुहोस् है सर।
रवि लामिछाने माथि सहकारीको रकम हिनामिनाको विषयको छानबिन मात्र होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा पनि चलाए। म केपी ओलीलाई यहीँबाट भन्न चाहन्छु, तपाईँले सम्पत्ति शुद्धिकरणको हतियार दाबबाट निकालेर एउटा राजनैतिक पार्टीको सभापतिलाई चलाइसक्नुभयो। अब चलाउन सक्नुहुन्छ भने राजेन्द्र लिङ्देनमाथि पनि चलाउनुहोस्, मेरो पनि सम्पत्ति छानबिन गर्नुहोस्। तपाईँ शेरबहादुर देउवा, तपाईँ केपी ओली, तपाईँ प्रचण्डको पनि छानबिन हुनुपर्छ। अब कसको स्रोत के हो? म केपी ओलीलाई भन्न चाहन्छु, त्यो एउटा
पक्राउ पुर्जी त्यही ओछ्यानमा बसेर पक्राउ पुर्जी लेख्ने चलन छ कि छैन? त्यो के हो?
छैन, त्यसो गर्न पाएन।
छैन।
यसमा चाहिँ कहीँ संसारभरि गर्न किन पाइँदैन भने यो अनुसन्धानको क्रममा तत्काल कुनै अपराध घट्छ, विध्वंस मचिन्छ भनेर पक्राउ गर्नुपर्ने अवस्थाको होइन। यो अदालतको आदेशले, अदालतले गरेको आदेश अनुसारको कार्यान्वयन गर्ने प्रक्रिया भने कुनै व्यक्तिले आफ्नो खुसी वा कुनै अधिकारीले अर्डर दिएर यस्तो काम गर्न कहीँ हुँदैन, गर्न पाइँदैन, गर्न मिल्दैन। त्यहाँमाथि रातको समयमा गएर, रातको समयमा कसैले पनि घरमा गएर पक्राउ गर्न पाएन सूर्यास्तपछि,
पक्राउ गर्न पाइँदैन।
इमर्जेन्सी अवस्थामा बाहेक पक्राउ गर्न पाइँदैन। एक दोस्रो, त्यहाँ प्रहरी अधिकृतले जुन व्यवहार गरेर त्यस्तो अभिव्यक्त व्यक्तै गर्न पाइँदैन, त्यही पक्राउ पुर्जी लेखेर पक्राउ गर्नै पाइँदैन।
अन्तिम इच्छा
अन्तिम इच्छा भनेको त त्यो एकदमै यसका इतिहासले एनालाइसिस गर्ला। त्यसो भन्दा त कुनै व्यक्तिको जीवन समाप्त गर्ने, कार्यान्वयन गर्ने, मृत्युदण्ड वा झुन्ड्याउने अवस्थामा मात्रै भन्ने चलन सोधिन्छ भने अब ती व्यक्तिहरूलाई अब प्रश्न कानुनले के गर्ला भन्ने लाग्छ मलाई भने
सोधिन्छ के जस्तो त्यो प्रहरीले जुन काम गर्यो नि, कानुनले के भन्छ त? उसले गरिसक्यो, एटेम्प्ट गरिसक्यो, त्यो रातमा पनि पक्राउ गर्यो, किनभने सुपर फास्ट ट्र्याक अन्तर्गत उच्च अदालतको आदेश आयो भन्यो, त्यसपछि तुरुन्त लगिहाल्यो। यो के भन्छ कानुनले चाहिँ?
यसमा दुईटा पाटो मैले अघि नै भनेको, यो प्रक्रिया सबै गलत छ। कानुन विपरीतको प्रक्रियाबाट रवि लामिछानेलाई पक्राउ गरेर लगेर राखिएको छ, जुन चाहिँ गैर कानुनी छ। त्यस्तो काममा संलग्न हुने प्रहरी अधिकृत, त्यो प्रहरी अधिकृतलाई अराउने कुनै ऊभन्दा माथिको निकाय रहेछ, कुनै व्यक्ति रहेछ भने उनीहरूलाई कानुनको दायरामा कारबाही हुन्छ। यस्ता कारबाही हुने चलन संसारमा छन्। यसलाई विधिको शासन भएको मुलुकमा विधिको शासनको एउटा अभिन्न अङ्ग के हो भने कानुनको उचित प्रक्रिया पुरा गर्नुपर्ने अथवा Due process of law follow गर्नुपर्ने भन्ने सिद्धान्त रहेकोले यसमा चाहिँ यो काम जे गरिएको छ, जसबाट गरिएको छ, उनीहरूको विरुद्धमा विधिको शासनको प्रक्रिया उल्लङ्घन गरेको, गैर कानुनी थुनामा राखिएको उप यो बीचमा जे जे घटनाबाट रवि लामिछाने, रवि लामिछानेको पार्टी र रवि लामिछाने जम्मा हुने भनेर गरेको क्रियाकलापमा यो कारणले जति नोक्सान हुन गयो त्यसको क्षतिपूर्ति त्यो व्यक्ति वा अर्डर दिने निकाय वा व्यक्तिले बेहोर्नुपर्ने संसारको अभ्यास छ।
युवाहरूले बालेन तिम्रो पाराले दुःख पाए साराले भन्ने जस्ता नारा किन लगाए खोइ कुनी, अनि यो क्लिप पनि हेरि नै हाल्नुहोस्।
बालेन तिम्रो पाराले दुःख दियो साराले। बालेन शाह मुर्दाबाद मुर्दाबाद। केपी चोर देश छोड, केपी चोर देश छोड। बालेन तिम्रो पाराले दुःख दियो साराले।
भएको बल्खुमा राजावादीहरूले आफ्नो कार्यक्रम सञ्चालन गरेका थिए हैन। अन्तिममा राजेन्द्र लिङ्गदेनले चाहिँ उहाँले तपाईँले चाहिँ हिरो बनेर हामीलाई पत्र नकाट्नुहोला होइन, हामी आफ्नो सरसफाइ आफै गर्नेछौँ भन्ने जस्ता कुरा चाहिँ राखेका छन् होइन। हिरो भन्ने शब्द चाहिँ उहाँले भन्नुभएको छ, आफै सफा गर्नु न त होइन, कसले नगर्नु भनेको छ र आफ्नो देशमा गर्नु सफा, आफूले बनाएको फोहोर सफा गर्नु, त्यो राजेन्द्र लिङ्गदेनको यो कुरा पनि सुनि नै हाल्नुहोस्।
बालेनजीलाई यो के महानगरभित्र, काठमाडौँ महानगरभित्र पर्छ होइन, बालेनजीलाई आजको कार्यक्रमको बारेमा धेरै हिरो भएर पत्र नकाट्न म आग्रह गर्छु र हाम्रो साथीहरूलाई आफै सफा गरेर जान म आग्रह गर्छु। एउटा केही पनि फोहोर रहनेवाला छैन है। र यो पत्रकार साथीहरूले, नागरिक समाजले पनि अनुगमन गरिदिनु होला है। यो भोलि चाहिँ यहाँ फोहोर गरे बापत भनेर चिठी नआओस्।
धरानमा चाहिँ हर्का साङपाङहरूका लगायत त्यहाँका स्थानीयहरूले चाहिँ ढुङ्गा मुढा बोकेर चाहिँ श्रम तथा संस्कृति पार्क चाहिँ बनाउनु भएको छ। उहाँले चाहिँ उहाँ हाम्रो धरम तथा संस्कृति पार्कमा पक्कै पनि घुम्न आउनुहोला भनेर चाहिँ अनुरोध गर्नुभएको छ। यो पार्कको दृश्य पनि हेर्नुहोस्, निकै बनी बनावट राम्रो बनाउनु भएको छ, तर आफ्नो पनि दुःख पसिना मेहनतको साथ साथीहरू। अस्ति भर्खरै शिक्षकहरू चाहिँ आन्दोलनमा उत्रिएका थिए, त्यसबारे चाहिँ केपी ओलीले केही बोलेका छन् अहिले आएर, यो क्लिप पनि हेर्नु नै होस्।
तिमीलाई कसले पढायो? तिमीलाई कसले पढायो? मन्त्री कसले बनायो? मन्त्री कसले बनायो? मन्त्री कसले फुस्काउँछ? मन्त्री कसले फुस्काउँछ? अघि बढ नेतृत्व, अघि बढ नेतृत्व।
अहिले शिक्षक आन्दोलन चलेको छ, किन चलाउनु भएको हो शिक्षक साथीहरूले मलाई थाहा छैन। म प्रधानमन्त्री छु, म भनिराखेको छु, जायज मागहरू लिएर कोही आउँदाखेरि आन्दोलन गरिरहनु पर्दैन, हामी त्यसको समाधान दिन्छौँ, हामी त्यसलाई सम्बोधन गर्न तयार छौँ। दुःख पाउनु पर्दैन, सडकमा गएर सुत्नै पर्दैन, आउनुहोस् कुराकानी गरेर त्यसलाई समाधान गरौँ भनिराखेको छु। उहाँहरूले किन दुःख पाउनु भएको? अब फेरि पनि धेर सबेर उहाँहरू कुराकानीमा आउनुहोला। कुराकानीमा आउने बित्तिकै हामी उहाँहरूका मागहरूलाई यथोचित ढङ्गले सम्बोधन गर्छौँ नै।
धुर्मुस सुन्तली फाउन्डेसनले चाहिँ आफूले पुरा क्रिकेट रङ्गशाला बनाउन नसकेपछि चाहिँ अब मेयरको रौभरमा चाहिँ यो रङ्गशाला चाहिँ बन्नेछ चितवनको। अहिले चाहिँ धमाधम कार्य चाहिँ सञ्चालनमा भइरहेको छ। यो दृश्यहरू पनि तपाईँले ब्याकग्राउन्डमा देखि नै रहनु भएको होला। एकदमै भव्य सबैको साथ रेणुदारले कामतिर फोकस गरिरहनु भएको छ भन्नुपर्छ। हुने कुरालाई हो भन्नुपर्छ, होइन नभएको कुरालाई नभएको भन्नु नै पर्छ साथीहरू।
हिजोको राजोवादीहरूको आन्दोलनमा चाहिँ ज्ञानेन्द्र शाही चाहिँ निकै नै फायर भएका छन् साथीहरू। उहाँले आफ्नो देशको लागि छातीमा गोली लगाएर पनि भ्रष्टाचारहरू विरुद्ध चाहिँ लड्नेछु, बोल्नेछु भनेर चाहिँ यस्तो खतरनाक भाषणहरू पनि दिनुभएको छ है। यो क्लिप पनि हेर्नुहोस्।
उखान टुक्का मुर्दाबाद। याद गर सरकार, याद गर, सडकमा होस् संसदमा होस्, यो भ्रष्टाचारीका विरुद्धमा खडा हुन्छौँ, चाहे छातीमा तातो गोली हान, एक इन्च पनि पछाडि डराएर बस्दैनौँ। त्यही भएर साथी हो, यो आन्दोलनको सुरुवात हो, यो आन्दोलनको सुरुवात हो। 15 गते जस्तो आज घुसपैठ गरेर काहीँ छिराएर यो आन्दोलनलाई भाँडौला सोच्या छौ भने दिवा सपना हो। हाम्रा स्वयंसेवकले च्याप्पै समाएर ढ्याक्कै पुलिसलाई बुझाउँछन्। यो कुराका साथ याद गर्नुहोला। त्यही भएर म जाँदा जाँदै सबै साथीहरूले दुई हात उठाउनुहोस्, आन्दोलनका लागि तयार हो, तयार हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, देशद्रोही मुर्दाबाद। याद गर सरकार, एक दिन तिम्रो घर घेर्छौँ। खै सुर्ती विकास कम्पनी खै, नेपाल ढलोट कारखाना खै, नेपाल रघुजी जुट मिल खै, नेपाल चिया विकास लिमिटेड खै, नेपाल कृषि आयोजना खै, विराटनगर जुट मिल खै, हिमालयन सिमेन्ट उद्योग खै, घरेलु शिल्पकार बिक्री खै, नेपाल कोल लिमिटेड खै, हेटौडा कपडा उद्योग खै, नेपाल यातायात संस्थान खै, बुटोल पावर कम्पनी खै, वीरगञ्ज चिनी मिल खै, कृषि औजार खै, भक्तपुर इट्टा कारखाना खै, लुम्बिनी चिनी मिल कारखाना खै, नेपाल रोजिन टर्पेन्टाइन खै, कृषि चुन उद्योग खै, नेपाल डिलिङ कम्पनी खै, नेपाल दूरसञ्चार कम्पनी खै, हुँदा हुँदा काठमाडौँमा चल्ने टर्ली बस खै, कहाँ बेचेर खायौ? यसको हिसाब किताब चाहिन्छ हामीलाई। आज युवालाई कल कारखाना बन्द गर्ने, उद्योग बन्द गर्ने, बम पड्काउने, आफ्ना छोराछोरी विदेश पठाउने, जनताका छोराछोरी, नेताका छोरी युरोप अमेरिका, जनताका छोराछोरी खाडी पठाउने, अनि यहाँ आएर भाषण गरेर देशलाई बर्बाद पार्ने यी लुटेराहरूका विरुद्धको आन्दोलन हो। यो उठ्छ उठ्छ यसका साथ। यो 16 वर्षमा यिनीहरूले 14वटा सरकार फेरे, 1000 मान्छे मन्त्री भए, 3000 करिब करिब सांसद भए, 31 मन्त्री भए, 30वटा प्रदेश प्रमुख, 3टा राष्ट्रपति, 3टा उपराष्ट्रपति, गाउँ गाउँमा छोटे राजा बनाएर यो देश लुट्ने तयार गर्नु होला। एकजना मान्छेलाई रोजगारी दिन सकेका छैन। अनि भन्छन् के थाहा छ, म आज सोध्न चाहन्छु यो आमसभालाई, 25वटा केन्द्रीय अस्पताल राजाले बनाइदिनु भयो, तपाईँले बनाएको हो कसैले? टिचिङ यिनीहरूले बनाएको हो, पाटन यिनीहरूले बनाएको हो, 5वटा विकास क्षेत्रका क्षेत्रीय अस्पताल यिनीहरूले बनाएको हो, 75-57वटा जिल्ला अस्पताल यिनीहरूले बनाएको हो। एउटा अस्पताल बनाउनु छैन, एउटा विद्यालय बनाउनु छैन, एउटा उद्योग कल कारखाना बनाउनु छैन। सिर्फ पार्टीका कार्यकर्ता पाल्ने, त्यही कार्यकर्ता लुट्ने, देश बर्बाद पार्ने, आफ्ना छोराछोरी युरोप अमेरिका पढाउने, जनताका छोराछोरीलाई यहाँ त्रिभुवन विश्वविद्यालय गएर ढुङ्गा हान भन्ने, यसका विरुद्धको आन्दोलन हो। त्यो भावनाले भन्छु म तपाईँलाई, र 24,818वटा विद्यालय 2044 सालमा बनेका छन्। यो तिमीहरूले बनाएको हो। खुब भाषण गर्छौ काङ्ग्रेसका गगन थापा र विश्वप्रकाश शर्मा जे हो। आज सुनाउन चाहन्छु, यो 24,818वटा स्कुल र बाबुराम भट्टराईले पनि सुनुन्, राजाका पालामा पढ्न दिँदैन थियो भनेर जनता भट्काउने, उनै राजाका पालामा एसएलसीको बोर्ड फर्स्ट हुन्। ल, यस्तो झुटो कुरा गर्ने, यी झुटा कुरा गर्नेलाई झन्डै 1440 क्याम्पस मध्ये आज 539 क्याम्पसहरू बन्द हुने अवस्थामा छन्। एक वर्षमा 71,000 मान्छेले यो देश छोडेर अर्को देशमा पढ्न बाध्य छन्। 7 लाखभन्दा बढी युवा अर्काको देशमा बेल्चा हान्न जाँदैछन् हरेक वर्ष। आज अवस्था यस्तो छ, 6वटा विश्वविद्यालय तिमीहरूले बनाएको हो।